छ त पागल। इतिहासका दिनहरूमा धेरै सफलताको शिखर चुमेका मान्छेहरूलाई हाम्रो समाजले पागल भन्ने गरेको छ। त्यसै शीर्षकलाई अलिकता छुन खोजेर मैले एउटा कविताको सिर्जना गरेको छु। कविता बाँकी कुरा चाहिँ कविताबाट म जाहेर गर्न चाहन्छु। त पागल। तिम्रो समाजलाई म जङ्गल भन्छु, तिम्रो समाजलाई म जङ्गल भन्छु, जहाँ हुँदैन कसैको मङ्गल, हुन्छ त केवल स्वार्थको सोत्तर, अहङ्कार नामको ठुलो ठुलो पत्थर। जहाँ हुन्छ त केवल स्वार्थको सोत्तर, अहङ्कार नामको ठुलो ठुलो पत्थर। जहाँ नापिन्छ हैसियत पैसामा, जहाँ नापिन्छ हैसियत पैसामा, अनि योग्यता नापिन्छ पहुँचमा, अनि योग्यता नापिन्छ पहुँचमा। हो त्यसैले म तिम्रो समाजलाई जङ्गल भन्छु, हो त्यसैले म तिम्रो समाजलाई जङ्गल भन्छु। तर तिमी भन्छौ मलाई त पागल, तर तिमी भन्छौ मलाई त पागल। तिम्रो भगवानलाई म ढुङ्गा भन्छु, तिम्रो भगवानलाई म ढुङ्गा भन्छु, जसले सुन्दैन कसैको चित्कार, बुझ्दैन कसैको पीडा, जसले सुन्दैन कसैको चित्कार, बुझ्दैन कसैको पीडा, हेरिरहन्छ टुलु टुलु एकहोरो, दिँदैन गरिबलाई लाउन खान एक सरो, हेरिरहन्छ टुलु टुलु एकहोरो, दिँदैन गरिबलाई लाउन खान एक सरो। हो त्यसैले म तिम्रो भगवानलाई ढुङ्गा भन्छु, हो त्यसैले म तिम्रो भगवानलाई ढुङ्गा भन्छु। तर तिमी भन्छौ मलाई त पागल, तर तिमी भन्छौ मलाई त पागल। तिम्रो जमातलाई म भेडा झैँ देख्छु, तिम्रो जमातलाई म भेडा झैँ देख्छु, जोसँग हुँदैन चेतना हुँदैन मानवता, जोसँग हुँदैन चेतना हुँदैन मानवता। गाउँछन् तिम्रा स्वार्थका मात्र गीत, गाउँछन् तिम्रा स्वार्थका मात्र गीत, खोजिरहन्छन् मात्र जित, खोजिरहन्छन् मात्र जित, चाहँदैनन् कसैको हित, चाहँदैनन् कसैको हित। हो त्यसैले म तिम्रो जमातलाई भेडा झैँ देख्छु, हो त्यसैले म तिम्रो जमातलाई भेडा झैँ देख्छु। तर तिमी भन्छौ मलाई त पागल, तर तिमी भन्छौ मलाई त पागल। तिमीले मलाई बारम्बार पागल भनिरहँदा, तिमीले मलाई बारम्बार पागल भनिरहँदा, म हाँसिदिन्छु तिम्रो व्यवस्था विरोधी हाँसो, तिम्रो शासन विरोधी हाँसो, म हाँसिदिन्छु तिम्रो व्यवस्था विरोधी हाँसो, तिम्रो शासन विरोधी हाँसो, अनि भन्छु को पागल, अनि भन्छु को पागल। धन्यवाद।